आजको भिडियोमा चाहिँ हामीहरू आइफोन 14 प्रो म्याक्समा चाहिँ गेमिङ टेस्ट गर्न गइरहेको छौँ। गेमिङ सुरु गर्नुभन्दा पहिला चाहिँ मैले चाहिँ तपाईँहरूलाई थोरै स्पेसिफिकेसनको बारेमा भनिदिन्छु। यसमा चाहिँ तपाईँहरूले 6 GB RAM पाउन सक्नुहुन्छ। यसको डिस्प्लेको कुरा गर्नुपर्दा तपाईँहरूले 6.7 इन्चको सुपर रेटिना XDR display भन्ने डिस्प्ले पाउन सक्नुहुन्छ। प्रोसेसरको कुरा गर्नुपर्दा A16को बायोनिक चिप भन्ने चाहिँ प्रोसेसर छ। अनि क्यामेरा चाहिँ 48 मेगापिक्सलको मेन क्यामेरा पाउन सक्नुहुन्छ। ब्याट्री भनेको चाहिँ 4323 mAhको चाहिँ ब्याट्री रहेको छ। यसको ग्राफिक्स चाहिँ मैले चाहिँ अल्ट्रा एचडीमा राखिदिएको छु। तपाईँलाई थाहा भएको कुरा होला, ठुल्ठुलो स्पोर्ट्स टुर्नामेन्टहरूमा पनि आइफोनको चाहिँ युज गरिरहेको हुन्छन् होइन, ठुल्ठुलो स्पोर्ट्स प्लेयरहरूले चाहिँ। यसमा गेम प्ले चाहिँ एकदम बटर स्मुथ छ अनि 120 हर्ट्सको प्रोमोसन डिस्प्लेको कारणले चाहिँ मुभमेन्ट चाहिँ निकै नै रेस्पोन्सिभ चाहिँ देखिरहेको छु मैले चाहिँ। अहिलेसम्म त्यति खासै हिटिङ इस्यु पनि आएको छैन। फ्रेम रेट लगभग स्टेबल 60 FPS चाहिँ चलिरहेको छ। आइफोन 14 प्रो म्याक्समा रहेको A16 bionic cheap चाहिँ अहिलेसम्मको चाहिँ एकदमै एकदमै पावरफुल चिप हो कि। अब चाहिँ you can enjoy game play. मैले चाहिँ गेम खेलेर सकेपछि चाहिँ लास्टमा आएर चाहिँ यसको रिभ्यू दिनेछु होइन, कस्तो भयो गेम प्ले, के के मलाई प्रब्लमहरू फेस गर्नु पर्यो, मैले कतिको स्मुथनेस एक्सपिरियन्स गरेँ भनेर चाहिँ मैले चाहिँ भिडियोको चाहिँ लास्टमा बताउनेछु। 1,91,990 यत्रो पैसा तिरेर यो फोन किन्ने हो भने पब्जी जस्ता गेमहरूमा चाहिँ कुनै कम्प्रोमाइज चाहिँ हुँदैन। मेरो गेमिङ एक्सपिरियन्स चाहिँ एकदमै बबाल रह्यो होइन। यदि तपाईँहरू पनि पब्जी प्लेयर हुनुहुन्छ या फिर कहिले कसो चाहिँ गेमिङमा चाहिँ एकदमै तपाईँहरूले इन्ट्रेस्ट देखाउनुहुन्छ भने चाहिँ यो फोन चाहिँ एकदमै बेस्ट हुन्छ तपाईँहरूको लागि। गेम खेल्दा चाहिँ मैले चाहिँ हल्का फुल्का चाहिँ हिट एक्सपिरियन्स गरेको थिएँ। फोन चाहिँ हल्का फुल्का तातिरहेको थियो, जो चाहिँ ठुलो समस्या हो जस्तो मलाई लाग्दैन। जुन फोनमा पनि यदि तपाईँहरू गेमिङ गर्नुहुन्छ भने चाहिँ त्यो फोन चाहिँ हल्का फुल्का तात्छ नै, यो अलिक बढी तात्छ, जो चाहिँ खासै ठुलो समस्या हो जस्तो लाग्दैन। बाँकी यदि तपाईँहरू पब्जी फ्री फायर भयो, हल्का हेभी गेमहरू चाहिँ खेल्न मन पराउनुहुन्छ भने चाहिँ यो चाहिँ हजुरहरूको लागि चाहिँ पर्फेक्ट चोइस हुन्छ। तपाईँलाई यो टेस्ट कस्तो लाग्यो कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला। अनि यस्तै अरू गेमिङ टेस्ट, टेक रिलेटेड भिडियोको लागि चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। I will see you in the next video.